आज सिरुवा पर्वको दोस्रो दिन डोरा मेलामा हामी।
Hello hello guys, welcome back to my another new vlog। र हेर्न सक्नुहुन्छ, बिहानको समय रहेको छ। आज चाहिँ डोरा मेला रहेको छ। सो आज हामी चाहिँ डोरा मेला जाने तर्खरमा छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ मुखसुख धोएर चाहिँ यता चाहिँ आँगनतिर आइरहेको छु। यता हेर्न सक्नुहुन्छ, मेरो बाबु चाहिँ हेलिकप्टर चाहिँ खेल्न थाल्यो। त्यसपछि चाहिँ खाना खाने समय भएकोले चाहिँ हामी चाहिँ सबैजना खाना खान थाल्यौँ। हेर्न सक्नुहुन्छ, म चाहिँ खान थालेँ। खानामा चाहिँ दाल, त्यसै गरी करेलाको चाहिँ सब्जी रहेको रहेछ र यता म खान थालेँ। त्यस पछाडि चाहिँ यता चाहिँ मोमो बनाउनलाई चाहिँ रेडी गर्दै थियो। यहाँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि मैले चाहिँ मोमो बनाउनको लागि चाहिँ प्याज चाहिँ केलाइदिन थालेँ र यता चाहिँ मसलाहरू चाहिँ रेडी भइसकेको छ लगभग, हेर्न सक्नुहुन्छ यता चाहिँ। र आज चाहिँ हामी चाहिँ भेज मोमो चाहिँ बनाउन गइरहेको छौँ। सो तपाईँहरू पनि भेज मोमो बनाएर चाहिँ खानु होला, घरमा एकदमै मिठो हुन्छ भेज मोमो पनि। र तपाईँले चाहिँ मेरो फेसबुकलाई चाहिँ फलो गर्नुभएको छैन भने प्लिज फलो गरिदिनु होला। त्यसै गरी मेरो चाहिँ पेज रहेको छ सरोज मोबाइल ब्लग, त्यसलाई पनि यदि फलो गर्नु भएको छैन भने तपाईँले चाहिँ फलो गरिदिनु होला। र मेरो चाहिँ सरोज मोबाइल ब्लगको युट्युब च्यानल पनि रहेको छ, त्यसमा पनि तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यता चाहिँ मोमोको चाहिँ आकार दिन थाल्यो मेरो बुढीले चाहिँ, हेर्न सक्नुहुन्छ। नभन्दा भन्दै यता चाहिँ एक थाल चाहिँ मोमो चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ गाइज तपाईँहरूले चाहिँ। र गाइज, हामी चाहिँ मोमो बनाउँदा घरमा चाहिँ आफ्नो राइस कुकरमै बनाउँछौँ, किनभने हामीसँग चाहिँ मोमो बनाउने भाँडा रहेको छैन। सो चाहिँ हामी चाहिँ राइस कुकरमै हालेर चाहिँ बनाउँछौँ र राइस कुकरमा चाहिँ एकदमै बनाउँदा चाहिँ त्यस्तै हुन्छ, पसलको भन्दा पनि मिठो हुन्छ। सो तपाईँहरूले पनि तपाईँसँग भाँडा छैन भने तपाईँले चाहिँ घरमा चाहिँ आफ्नो राइस कुकरमा नै बनाउन सक्नुहुन्छ र खान सक्नुहुन्छ गाइज। त्यस पछाडि गाइज, हामी चाहिँ अब मेला जानेछौँ, किनभने मेला चाहिँ आज पाण्डव सरको गाउँमा चाहिँ मेला लागेको रहेछ। र हामी चाहिँ म र बाबु चाहिँ रेडी भइसक्यो र यता चाहिँ म र आशा सर, त्यसै गरी मेरो बाबु चाहिँ मेला डाइरेक्ट आइपुग्यौँ। र गाइज, मेलाको नाम चाहिँ डोरा मेला रहेको थियो र हामी चाहिँ प्रत्येक वर्ष वैशाख 2 गते चाहिँ यो मेला चाहिँ आउने गर्दछौँ र आज पनि हामी चाहिँ आइपुगेका छौँ। र हामी पाण्डव सरको चाहिँ वेटिङमा थिए र पाण्डव सर चाहिँ केही क्षणपछि चाहिँ आउनुभयो। यहाँ हेर्न सक्नुहुन्छ, भिडभाड चाहिँ बिस्तारै बढिरहेको थियो र यता हेर्न सक्नुहुन्छ, हामी चाहिँ मेला घुमिरहेको थियौँ। मेला घुम्ने क्रममा चाहिँ बाबुलाई चाहिँ मैले चाहिँ बन्दुक किनिदिएँ। हेर्न सक्नुहुन्छ, ऊ चाहिँ पड्काइरहेको छ, हेर्न सक्नुहुन्छ। र एकदमै खुसी मेरो बाबु चाहिँ भएको थियो, किनभने उसले चाहिँ बन्दुक पाएको थियो, त्यही भएर चाहिँ। र उसलाई चाहिँ बन्दुक एकदमै मन परेको थियो, किनभने ऊ चाहिँ पड्काउने बन्दुक चाहिँ फर्स्ट टाइम चाहिँ किनेको थियो। र यता चाहिँ म चाहिँ अब जेरी किन्दैछु, किनभने अब पाहुना जानु पर्यो भनेर चाहिँ पाण्डव सरको घरमा लानको लागि चाहिँ जेरी चाहिँ किन्न थालेँ। तर पनि पाण्डव सर चाहिँ आइपुग्नु भएको थिएन। अनि गाइज, सिरुवा पर्वमा चाहिँ सबै वर्ष, प्रत्येक वर्ष वैशाख महिनाभरि नै मेला लाग्ने गर्दछ। मेला पनि चाहिँ ग्रामथानमा प्राय लाग्ने गर्दछ र त्यसै गरी मठ मन्दिरहरूमा चाहिँ लाग्ने गर्दछ। त्यस पछाडि गाइज, हामी मेला घुमिसकेपछि अब चाहिँ पाण्डव सरकोमा जानेछौँ र त उहाँकोमा पाहुना गइसकेपछि हामी चाहिँ घर फर्किन्छौँ। र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र नेक्स्ट ब्लगमा चाहिँ हामी भेट्ने नै छौँ। आजको लागि यति नै। हस्त, बाई बाई, टाटा।